मैले हिजो पनि फेसबुकमा लेखेको थिएँ, पहिला जोसमा गर्ने राजनीति, जोसमा क्या अब ए यहाँ जा जिन्दाबाद मुर्दाबाद हुनु पनि हो, ट्रकमा हुलहुल चढेर जान्थ्यो, साँच्चै नै हो, केही न केही चाहिँ ल्याउँछ हाम्रो नेताहरूले, डरलाग्दो लाग्थ्यो क्या। अब चाहिँ राजनीतिक होसमा गर्छु भनेको मैले, अब चाहिँ बुझेर सम्झेर हामीले अजय दाजुसँग हामी केटाहरू 4-5 पल्ट बस्यौँ भन्दैछु, 4-5 पल्ट बस्यौँ, दाजु के छ कसो छ कस्तो प्रकारले राजनीति। त्यसले गर्दाखेरि चाहिँ हामीले यो खुल्ला मञ्च त्यसै भन्छ हामी खुल्ला। पहिलाको जुन पुरानो राजनीति कतिजना हाम्रो गाउँबाट ए पहिलाको जस्तो त होला गुरुरु क्यान्टरमा हालेर लान्छ खानेले माथि, त्यस्तो होइन। अजय दाजुको कार्य हेर्नुहोस् त, सत्तामा हुनुहुन्छ उहाँ, र पहिलाको हेर्नुहोस्, पहिलाको नेताहरू सबैजना बेकारी थियो, उनीहरूले आफ्नो आफ्नो सन्तानलाई ढाक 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 हालेर आफूले कमाएर आफ्नो आफ्नो बाटो लागिसक्यो। अजय दाजु त अरे सत्ता र पैसाको लागि होइन नि त राजनीतिक, हाम्रो बेकारी समस्या, हाम्रो जमिनको छ, हाम्रो त्यहीमाथि मुद्दा छ। अन्त एगेन्स्ट पार्टीहरूले चाहिँ हामीलाई के भन्छ, गोर्खाल्यान्ड सुन्तला हो र टिपेर ल्याएर लु न गोर्खाल्यान्ड भनेर दिइहाल्ने। 100%, 100मा 110% साथ दिँदा त ल्याउनु सकेन भन्ने बित्तिकै त्यति बेला सानो कुरो होइन नि त हौ। यहाँ चाहिँ लाङ्छाना लाउने कुरा हुँदैछ, बङ्गालको मान्छे अरे को कहाँको मान्छे, बङ्गालको धोती कसले धोएको छ, केन्द्रसँग को झुन्डिएको छ देखिरहेको छ त हौ। हामी साधारण जनताको चाहिँ मुख नखोलाउँछ, घरिघरि यस्तो भन्नु मन लाग्छ कि, तर यसो सोच्छु आफ्नै दाजु हो, के भन्नु, आफ्नै दाजु इष्टमित्र हो नि त, बुझ जोसमा होइन। हेर्नुहोस्, नेताको प्यारो हुनु हुँदैन त, माटोको प्यारो हुन्छ, माटोको, आफ्नो जमिनको पो प्यारो हुनुपर्छ। नेताको प्यारो भएर के हुन्छ, भोलिको दिनमा 4-5 लाखको कन्ट्र्याक्ट काम पाउँछ, अलिअलि मरेको बेलामा त माटो मुनि जानुपर्छ, माटो मुनि। त्यसले गर्दा चाहिँ म मेरो साथीभाइलाई त्यही भन्छु, माटोको प्यारो हुनुपर्छ, नेताको प्यारो हुनु हुँदैन त। हाम्रो यति राम्रो, म सबैलाई यही भन्छु, यति म बुझाउनु सक्दैन, बुझ्ने मान्छेलाई मात्रै भन्छु। कतिले अब हाई लेभलको जो मान्छेले चाहिँ दिल्ली देखेकै छैन, दिल्ली कुरा गरेर भयो, दिल्लीको कुरा गरेर भन नि त। कति छ अस्ति मेरो फेसबुक कमेन्ट्समा लेखेको थियो, नयाँ नेतृत्व भन्दैछौ, केन्द्र र राज्यलाई, राज्यमा तिमीहरूलाई चिन्छ भनेर लेखेको थियो। ल उनीहरूलाई चिन्थ्यो पहिला? उनीहरू मोदी सँगसँगै खेलेको, ममता सँगसँगै खेलेको, उनीहरूलाई चिन्थ्यो? चिन्दैन थियो नि त हौ। त्यो त नाम त आफूले पो बनाउनु पर्छ त लौ। अन्त अलरेडी सबै कुरो अब जस्तै बाउ आमाले कमाएर राखिदिएको सम्पत्तिमाथि किन घमण्ड गर्नु, आफूले कमाएको सम्पत्तिलाई पो सम्पत्ति भन्छ त हौ। आफूले कमाएको सम्पत्तिलाई सम्पत्ति भन्छ, बाउ आमाले त राखिदिएको होला नि त। बाउ आमाले कमाएको के भयो, बाइक लिएर डुरु डुरु जाऊ, डिस्कोमा जाऊ, इन्जोय गर, तर कमाइ गर्नेलाई थाहा हुन्छ त। त्यसले गर्दाखेरि त्यो के कसो भोलिको दिनमा के हो कसो, हामीले मात्रै, म मात्रै बाठे भएर भनेको नि होइन। यत्रो गुरु गुरु मान्छे दाजु आज मात्रै अलिकति फ्री भएको होला, फोन गर्दाखेरि कसैले पनि फोन उठाउनु, भाइ मिटिङमा छु, मिटिङ कस्तो डरलाग्दो बिजोग। हामी भीम दाजुलाई बिचरा अब है राम दाजुलाई त एक कुरो फोन गर्दा दाजु हामी यो आउँछ टाइम टेबल मिलाइ, गुर गुर मान्छे आउँदैछ, के तिनीहरू लाटा हो? अहिले त सोच्ने शक्ति पो छ त, पहिला जस्तो क्यान्टरमा जाने जमाना गयो। फोन हेरेर एनालाइज गरेर बुझेर उहाँले के गर्नुहुँदैछ कसो गर्नु यहाँ हाम्रो जोजोले मलाई अजय दाजुप्रति एकदमै हामी बाई हार्ट भएको चाहिँ उहाँको जोजोले जो पुल बनाउनु भएको छ बालाबास पुल, त्यहाँबाट हो नि त। मैले दाजुलाई भने पनि फेरि मलाई म यसमा मेरो फर्स्ट राजनीतिक मेरो गोर्खा जनमुक्ति मोर्चा यो लास्ट हो मेरो राजनीतिक। क्यामेराको अगाडि भन्दैछु हेर्नुहोस्, म चाहिँ साधुको छोरा हो कि झुटो चाहिँ बोल्नु आउँदैन है, साधुको छोरा हो म, लास्ट राजनीतिक हो। फेरि अन्तिममा चाहिँ अजय दाजु मात्र हो। त्यहाँबाट भोलिको दिनमा हेर्नुहोस् न, जग्गा जमिनको लागि को बोल्दैछ अहिले? केन्द्र र राज्य। हामीले केन्द्रको नाक नथापे नि हुन्छ, केन्द्र र राज्य मिलेर यहाँ झगडा ठिक्क गोर्खा गोर्खामाथि लडाइँ लगाइरहेछ, हामी लडिरहेको छु। हामी त लड्नेमा होइन नि त, तर्कमा आउँ न, तर्कमा आउनु। म त खुल्ला च्यालेन्ज हो, म त साधारण जनता हो। मलाई कसैले भन्छ 2011मा जिटिए ल्याउने तिमी भन्छ, म त्यसलाई नेता थिएँ? म नेता हो? म नेता थिइनँ नि, म त लुकुर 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 कपाल पालेको कम्बाइटमा बित्था पानी घटाबाट डरलाग्दो धुलाई मात्रै भेटेको बित्थामा। ऊ सञ्जय मामा है, मामा मामा उठ्नुहोस् त, ऊ मामा पनि गवाइ छ, ऊ मामाहरू थियो।
धुलाई भेट्यो।
हो प्रदीप प्रधान दाजु साँच्ची नै यो भन्दाखेरि क्या हँसिलो हुन्छ कि विमल दाजु तिनधारेको प्रदीप दाजु घोप्टो 1.5 महिना सुतेको छ, ढाडभरि सुम्ला भएर, सबैलाई थाहा छ म त मऱ्यो भनेको। त्यो अर्को म किन त्यति बेला मरिनँ भन्छ, मलाई चाहिँ भगवान्ले लेखेको रहेछ क्या, यो जाति र माटो तेरो गाउँ समाजको लागि चाहिँ तैँले बोल्नै पर्छ भनेर।
दामी दामी।
मरे भए मरिहाल्थेँ त म, 1.5 महिना यसरी झुन्डाएर बसेको। त्यति बेला पनि कतिजना नेतृत्वहरूले मेरो नाममा पुरा घोटाला गर्यो, दार्जिलिङबाट ल्याउँदै खरसाङमै हुँदो रहेछ भरे।
बिमारीको
म झुन्डेर यसरी झुन्डे स्पाइनल कर्ड चाहिँ यस्तो हुँदो रहेछ, त्यो स्पाइनल कर्डको नसा चेप्टेपछि चाहिँ हामीले यो उयो बोल्नु पनि सक्दैन रहेछ नि त।
सो तिम्रो लागि पैसा ल्याएको चाहिँ बाटोमै तुरेको?
बाटोमै सक्दो रहेछ, गोराबारीतिरै सक्दो रहेछ। यति फेरि म त्यसलाई धन्न बिहा गरेको थिइनँ, कान्छा छोरा घरमा होइन। म यतिसम्म पनि भयो कि अब यो फोन रेकर्डमा म हर्कबहादुर छेत्री, डक्टर हर्कबहादुर छेत्री ल्याएर नि हुन्छ नि, मान्छे बोल्नु सकेको छैन, झुन्डेर बसिरहेछ गरेको चेक सर्ट लगाएर आएको। मलाई अझै जो जो है साँच्चै भने यो चाहिँ मेरो मनको है, मलाई थाहा छ। हर्कबहादुर सरले त्यो टोपी लगाएर आउनुभएको थियो, चेक सर्ट रातो छिर्की मिर्की आएको थियो, म बोल्नु सक्दिनँ नि त, यसो गरेर जसले पनि मुख खुम्चाउँथ्यो मलाई, यसो गरेर बाँच्दैन भन्थ्यो। तर मलाई भगवान्ले बचायो नि त, भगवान्ले बचायो, किनकि मलाई भगवान्ले किन म मारेन त्यति बेला, म मरेँ, मेरो कालै आएको थिएन।
My God.
अन्त लास्ट यो जीवन चाहिँ लास्ट अन्तिम आशा चाहिँ अजय दाजुको साथमा लागेर चाहिँ आफ्नो गाउँ म भोलि ल्याउँछु गोर्खाल्यान्ड भन्दिनँ, बित्थाउ त्यो झुटो आश्वासन दिनु हुँदैन, तर त्यसको लागि समय लय छ नि त, लय। म भन्छु गान्तोक पनि जाँदाखेरि डाइरेक्ट टिस्टा नभई पुग्छ, हेलिकप्टरमा जाऊ टिस्टा तर्नै पर्छ, त्यो पनि छ नि त। सबै कुरो भन्यो भने त निरज जिम्माले भने जस्तो खिरमा नुन हाल्छ भन्छ नि, त्यस्तो भइहाल्छ। हाम्रो छ नि त, कस्तो प्रकारले हाम्रो शिक्षित जमातलाई ठिकसँगले राख्नुपर्ने त्यो हाम्रोमा छ नि त, अजय दाजुको नेतृत्वमा छ। अजय दाजुको नेतृत्वमा यो लास्ट लडाइँ, म सबैलाई भन्छु लास्ट लडाइँ हो। म पनि राजनीतिक यो लास्ट हो, राजनीतिक म पहिला त जोसमा गऱ्यौँ, अब हिन्दी त भटरङ बोलिहाल्छु होइन म। त्यसले गर्दाखेरि म सबलाई यही आह्वान गर्छु, हेर्नुहोस् त्यो हाम्रो सभासदको गाउँबाट हाम्रो तिनधारेबाट एकदमै जति पनि युवाहरू आउनु भएको छ, कोहीले पनि राजनीति नगर्ने। मेरो साथीहरू पनि नगर्नु म साथी पहिलाको होइन, मैले सम्झाउँदै बुझाउँदै ड्राइभर साथीहरू हुनुहुन्छ, सम्झाउँछ। यहाँ बोल्दाखेरि देख्नुभयो त सबको सिधा छ, मेरो जस्तो डाइरेक्ट छ हाम्रो केटाहरूको त कुरै त्यस्तो खालके हुन्छ नि त। अब हामीले बोल्दै सिक्दै त हामी कस्तो खालके छौँ भन्दाखेरि हामी विशेष त म पनि एउटा कमानको छ, कमान बस्तीबाट बिलङ गर्छु नि त। हामीलाई तिनधारे महानदी समष्टिमा अजय दाजुले पहिल्यै नै भन्नुभएको छ कि भाइ तिमीहरू राम्रोसँगले चलाऊ, तिमीहरूलाई कसैले डिस्टर्ब गर्दैन, किनकि कसको अतिक्रमण हुन्छ भनेर मलाई कतिले क्वेसन गर्यो, दादा फेरि भोलिको दिनमा त्यही त होला भन्ने। होइन त्यस्तो अब हुँदैन भाइ। हेर फोन रेकर्डमा म बोल्दैछु होइन, यहाँ रेकर्ड छ। यो हामीले यो जुन लेखेको छौँ मिनट होइन, यो मिनट मैले त्यसै गरेको होइन नि त, सबको एक एकजनाको नाम लेख्नुपर्छ यहाँ, सबको एक एकजनाको नाम फोन नम्बर दिएर अझ दाजुले सुम्पिदिनु पऱ्यो नि त। पहिला सानो बिरुवा बिजन हुँदा चाहिँ हामीले जलमा हालेको है दाजु भनेर हामीले आँट गरेर निक्लेको छु। घरमा गएर तपाईँलाई कसैले पुलिसले भन्छ होला गाउँमा पल्लो भन्दा दिन्छै दिन्छ, त्यो ब्ल्याङ्क चेक दिएको जस्तै हो। त्यो चेक चाहिँ ब्याङ्कमा जाँदा साटिँदैन पनि, गोजीमा मात्रै लिएर घुम्नु क्या, त्यो काम दिन्छ नि अहिले जिटिएबाट, भाइ 10 लाखको काम गर्दै गर भन्छ, वर्क अर्डर दिन्छ, पैसा चाहिँ कहिले पनि पास हुँदैन। त्यस्तोमा प्रलोभन तपाईँलाई भुलाउँछ र पुलिसले कसैले केही भन्यो भने हामी छौँ, हामी छौँ नि त तपाईँलाई। हामीले चोरेको छुइनँ, ढाँटेको छुइनँ, के गरेको छौँ? खुल्ला रूपमा आफ्नो जिन्दगी त खुल्ला रूपमा जिउनु पाउँछौँ नि त। घरकोले केही भनेको छैन राजनीति गर्दाखेरि, फाल्टो मान्छेले चाहिँ अब केही भन्दैन भन्दै हजुरहरू जतिजना तिनधारे महानदी समष्टिबाट आउनुभयो, हामी अझै फैलाउनुपर्छ क्या। आज हाम्रो यो मालुटाकबाट पनि नर्बुङतिरबाट थियो, तर अब ल्याएपछि कतिजनाले जग्गा चिन्दैन, अफिस चिन्दैन, सम्हाल्नु सकिँदैन भनेर हामीले दुई पार्ट गरेको छौँ दाजु। यो नेक्स्ट सन्डे चाहिँ हामीले ल्याउने सोचेको छौँ उनीहरूलाई, किन फेरि अब ल्याएपछि कतिजनाले चिन्दैन, कतिजनाले ए नेताहरू मात्रै बाठे बाठे भएर गयो माइको त्यस्तो गर्थ्यो नि त पहिलातिरको राजनीति, गुटुटु लिएर कहाँ के तपाईँले देख्नुभयो त, टिम देख्नुभयो, यहाँ सभासद जो जोहरू देख्नुभयो, यहाँ भीम दाजु देख्नुभयो, दिदीहरू देख्नुभयो, नारी मोर्चा दिदीहरू, तपाईँले चिनिराख्नुपर्छ। मेरो मात्रै आशा, हाम्रो मात्रै आशा नगर्नुहोस् तपाईँले पनि। भोलिको दिनमा कुनै दिनमा तपाईँलाई पऱ्यो अरे म आउनु सक् जिन्दगी, मेरो त घर नानी बुढी छ, कुनै दिन त म पनि त उहाँलाई टाइम दिनु पऱ्यो। तपाईँहरू आउँदा भोलिको दिनमा चिनिरहेछ भने त राम्रो नि त, हो कि भन्नुहोस् है। भोलिको दिनमा तपाईँहरू आउँदाखेरि यहाँ जो जो खुल्ला मनको हुनुहुन्छ, खुल्ला मनको यहाँ जो जोहरूसँग त म पहिला गोर्खा जनमुक्ति मोर्चाको एकदमै प्यारो विमल गुरुङको भक्त, फेरि भक्त, त्यहाँबाट मन्दिपसँग म दाजुको हेर्दै गर्दा कहाँबाट पसौँ कहाँबाट जाउँ कहाँबाट हुन्छ नि क्या भन्दा एउटा खिर्की चाहिँ खुल्लै रहेछ भरे त त्यही मेथीबारीमा जो जोहरू आउनु भएको थियो, सर र गए बात मारे, ल हामी जस्तै मान्छे छ सबैजना, म जस्तै हो नि त पनि मान्छे मौजूद, फेरि कम्फोर्टेबल बोल्नु क्या, नभए त सभासदहरू कस्तो हुन्छ, टक्क भाइ भाइ हेर्नु त सभासदहरू देख्नु भएको छ त, स्कर्पियोमा सुइँ उहाँहरूको पनि छ त गाडी, स्कर्पियोहरू छ होइन, तर उहाँहरू खुल्ला मनले क्या औँ भाइ मजाले। त्यसले गर्दा चाहिँ मलाई चाहिँ के भन्दाखेरि अजय दाजु त छँदैछ होइन, टिम पनि एकदम फ्री हुनुहुन्छ क्या। तपाईँले जति बेला पनि हिजो म लाइभ फेसबुक लाइभमा बसेको थिएँ र हाम्रो गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन क्या, उहाँ पनि एकजना बिजनबारीको को 20 वर्षको नानी बिमार, मैले पनि फेसबुकमा देखेर फोन गरेर उहाँको लागि डोनेसन उठाइदिनु पऱ्यो भनेर चाहिँ डोनेसन फेरि मेरोमा होइन, फेरि डाइरेक्ट उहाँलाई हालिदियो भन्यो। अन्त गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन पनि आयो, सट्ट बात मार्दाखेरि सट्ट निक्लेर साथी लास्टमा आएर पैसाको कुरा टुङ्गिन्छ भनेर, अब त्यहाँ पैसा भने नेताको कुरा निस्के। मैले चाहिँ एमपी एमएलए जिटिए क्षेत्रमा जति पनि हुन्छ उहाँले सबैले हेल्प गरिदिनुहोस्, हामी पनि 100-200 रुपियाँ भए पनि हेल्प गर्छौँ भन्दाखेरि उहाँले साथी अस्ति घटेको घटना थाहा छ होला नि, के साथी हाम्रो क्या रिपोर्टर लड्दाखेरि 2:30मा पैसा हालिदिने भनेको को भन्नुहोस् त, सबलाई फोन गरेर रे अजय दाजुले 2:30मा पैसा हालिदिएको, अन्त म त्यो अपरेसन भएको मेरो फेसबुक लाइभमा भने दाजु हिजो तपाईँले 2:30मा चाहिँ गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनलाई पैसा हाल्दैन चाहिँ त्यो दिन अपरेसन भयो भन्छ। यस्तो नेतृत्वहरूलाई चाहिँ साथ दिनु पऱ्यो नि त। 2:30मा मै त फोन उठाउँदिनँ भन्यो भन्दै एकैपल्ट पनि यस्तो नेतृत्व हामीले हेर्नुहोस्, तपाईँलाई त्यही भन्छु घरिघरि हामीले पाउँदिनँ। र अब मेरो बिचमा पनि बोल्नुमा केही भुल भयो र कतिजनाले आफ्नो मनको भावना राख्नु पाउनु भएन भने हजुरहरूलाई म एकदमै क्षमा भन्दै माग्दै र हाम्रो पुकार साथीलाई म सुम्पिरहेछु। र तिनधारे महानदीको हाम्रो जति पनि प्रतिनिधि साथीहरू हुनुहुन्छ अझै बृहत रूपमा हामी आएर उहाँलाई हर हमेसा जिन्दगीभर दाजु, तर तिनधारे महानदी समष्टिले जोगा जस्तो एकपल्ट टालेपछि छोड्दैन भन्दै हजुरलाई सानो।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Punjab State Dear Lohri Makar Sankranti Bumper 2025। प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर सङ्क्रान्ति बम्पर 2024मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.